गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन।
खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको, वेशभूषा हराउन लाग्यो हमरा पुर्खाको।
देउडा हराई सगुन हराई हराई गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग, संस्कृति जोगाउनै लेखा सबै भायौ लाग।
आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो, अफनाइ रंगमा चल्या फैसन आयो बडो।
खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट, लवास रहडी बाजौ गरौं गाैण्याभेट।
गाैण्याभेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ, तमलाई आशा साथी संग्यौ दिनदिनैका साँझ।
हजुर लौ आशा पुइ तमलगै कार्यक्रम गाैण्याभेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तस्याइ सुनाउनाकी लेखा
मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्जमाई दिनादिन बसाइ मिन्ज्या 8 बजेबठी
कार्यक्रम गाैण्याभेट। हिमाल है थोक्कै निचा पहाड नाउँ हो, सुन्दर रमाइलो अति सुनौलो ठाउँ हो। नेपाली जीवन निको पहाडी गाउँमा, खेती गर्दा किसानहरू जन्मेका ठाउँमा। डाँडाकाँडा पाखा बेसी खेतपाती लयै छ, पहाडी माटोमा रमाई आनन्द पाइयै छ। हमरा पहाड हजुर गाई भैँसा पलाइ छ, गोठमा गोबर मल खेतमा हलाइ छ। अन्नबाली फलफूल खेतमा लयाइ छ, गाउँघरको अन्नफल ताताजा खाइयै छ। छ्याङ्ग छ्याङ्ग खहरे खोला फनफन फन्काइ छ, पहाडे चम्क्याको ढुङ्गो सुन झै चम्काइ छ। खोला नाला पहाडभरि जोरैले बोलाइ छ, बिरुवा लहर पारी बयली खेलाइ छ। चारैतिर डाँडाकाँडा मनले छायै छ, पहाडी जीवन निको आनन्द पाइयै छ। स्वस्थ व्यस्त गाउँघरमा मस्तलै भयै छ, स्वच्छ हावा मूलको पानी धोपाडी खयै छ। खेतका हरिया बारी रमाइला लग्गान, मकै गहुँ अन्नबाली बकतै पक्कान। झरर पहाडी झरना क्यानीको शीतल, पहाडी माटोमा फलाम तामारे पितल। खेतबारी भन्ज्याङ पाखा उकाली ओराली, शिखर चड्डा छन् कैलै जाना छन् देउराली। गाउँघर पहाडभरि किसानी गरेर, आनन्द छु गाउँघरका दुःखहरू टारेर। खनिज खानी भौतै छन् पहाडी माटोमा, नपडौँ अलमल हम उद्योगी बाटोमा। पौरखी पहाडी बाली लागत चलाऊ, पसिना पोखी पहाड फोडी सुनचाँदी फलाऊ। डाँडा खोला सौन्दर्य अति खेतका आलीले, जीवजन्तु बचायाको पखाका डालीले। बोट बिरुवा हरियाली भएको रमाइलो, परबातै भोकद्या झुल्कद्या घाम लागन्छ रमाइलो। सुन्दर पहाडको भूमि झल्कन्छ आँखामा, सन्तोषी सुखमय जीवन देउराली पाखामा, सन्तोषी सुखमय जीवन देउराली पाखामा। डडेलधुरा जिल्ला अजयमेरो गाउँपालिका 6 राजुलका अर्जुन मल्ल ठकुरीजीका यिनै देउडा गीतसितै नमस्कार नमस्कार रे सबै सबैलाई साइना अनुसारको ढोक दिया संग्यौ कार्यक्रम गाैण्याभेटबठे आज लगै हम गाैण्याभेट लेबर सधैँ जस्या तमरा माझमा उपस्थित भइग्या। यही बेला पल्ला खण्डबठे आज साथ सहयोग गद्दा छन् मंगेश दयालजी भण्या मै हुँ कार्यक्रम चलाउन्या दिपक राज दिर्घायु।
सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बठे कार्यक्रमलाई तमा रेडियोका माध्यमबाट सुन्ना छौ। तस्याइ अनलाइन भयो, हाम्रो पात्रो भयो, तस्याइ फेसबुक लाइभ भयो, युट्युब बठे कार्यक्रम गाैण्याभेटलाई सुन्न मिलन्छ रे सुन्नुहुन्छ भन्ने हामीले आशा विश्वास गरिरहेछ। तस्याइ मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरिरहेछ। पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। एक वर्ष सेवा गद्या मौका सबै सबै दिया, भौतिनिका गरगहना ग्यारेन्टीका साथ बनाइनान। तस्याइ बहुत लामो अनुभव बटुलेका दक्ष कालीगढबठे सुनचाँदी तयार गरिन्छ। एक वर्ष सेवा गद्या मौका सबै सबै दिया मेलौली सुनचाँदी गहना पसललाई। आज लगै संगी हम तमनसित कुरडीकानी जोड्यौ 9868795255 का बाटा बण्या। तस्याइ तमले पठाएका हम देउडा गीतलै वाचन गद्यौं। दिनभरकी थकाइपटाइ मेट्या प्रयास गर्ला, हाँसो ठट्टा मजाक गर्ला। सबै सबैलाई निम्तो छ, सबै सबै कार्यक्रममा आइज्या हाँ। आज धेक्या पल्ला खण्ड मंगेशजी छन्, बडा गमगमना हैबरे बैर्यान, भन्नार्यान कि एक गीत बजाइहाल्लौ पल्ली पुइ कुरडीकानी जोड्ला भन्ना छन्। लौ पुइ सुरुवातमा एक देउडा गीत सुण, हम थोडा बेरमा आउन्यौ, रेडियो छाडी काइँ जन गया। हजुर हजुर, ओ जुपा तम्रै मायाले, तम्रै मायाले। पक्का लगै भौत निको गीत सुरुवातमा राखिराइथ्यो मंगेशजी झन् धेक्या आज पल्ला खण्ड। गर्म छ, थोक्कै थोक्कै धेक्या गर्म गर्म हुन्ना छ, गन्जीमा उतर्यान बिचरान धेक्या, मजाले कुरडीकानी जोड्यौं, जोडाउन्यौं धेक्या भन्ना छन्। तस्याइ बेला बेलामा गीत लगै सुणुनाकी लेखा मै तयार छु भन्ना छन्। खुसी लागिरहेछ धेक्या तमरो यो माया, यो ममता, यो सासोइग हमसित छ। पक्का लगै मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो। सबै सबैलाई निम्तो छ। सबै सबै आस्या हाँ कार्यक्रममा गाैण्याभेटमा तमनसित साथ दुखा गर्ला, दिनभरकी थकाइपटाइ मेट्ला, हाँसो ठट्टा मजाक गर्ला। सबै सबैलाई निम्तो भयो, सबै सबै आस्या रे। यही बेला सुरुवातमा कोही संगी आइरहन भन्ना छन् पल्ला खण्डबठे धेक्या, मै उनलाई स्वागत गर्या। लौ नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्ला छौ संग्यौ? आइरैथ्या कोही संगी। कुरडीकानी जोड्डाकी लेखा तसो भयो धेक्या, तमाझी लगै प्रयास गर्या 9868795255 का बाटा होइबर कार्यक्रममा आस्या सबै सबैलाई निम्तो भयो। राजी कोही आइरहन पुइ। नमस्कार हजुर। उनले छुट्टी बर्नी क्या।
जेठको महिना छ, जेठका महिना अब त काफल लगभग लगभग सकिने सकिने अवस्थामा पुग्या हुनान संग्यौ। घोगा लै धेक्या लगभग लगभग लाइसक्या हुनाउ। अब रोपाइँकी रौनक बड्डा छ धेक्या, क्याकि बेड्नो लै लगा हाल्या हुनाउ। खेतन त अच्याल हेद्द्यौ भण्या घोगा होइग्यान धेक्या, चोरी बाले हुना रह्यो खेतनका घोगा, क्याकि रोपाइँ गद्दे मिन्जा तन तल्ला गडा घोगा मल्ला गडा खित्यो, उइ गडा रोपाइँ गर्यो, उइ मल्ला गडा खित्यो, उहाँ रोपाइँ गर्यो, इसो गरन्थ्या धेक्या। तै हिसाबले खेतन घोगा लगै हुन्न र्यान, बेड्नो लै लगभग लगभग हुन्ना रह्यो। अब घोगा लाइसक्या अवस्थामा हुनाउ तम। कुरडीकानी जोड्डी उहाँ आस्या सबै सबैलाई निम्तो भयो र आजि कोइ संगी आइर्यान पुइ। नमस्कार हजुर।
नमस्कार दाइ।
काँबठे को बोल्ला छौ संग्यौ?
भागेश्वर 2 रूपालबठे शंकर चुनारा हो दाइ।
शंकर चुनारा भागेश्वर रूपालबठे धेक्या।
हजुर दाइ, हजुर, हजुर।
रूपाल कै ठौरबठे बोल्ला छौ शंकरजी?
म बिस्तरीबठे दाइ।
बिस्तरीबठे बोल्ला छौ धेक्या।
हजुर, हजुर।
बिस्तरीतिर रेडियो मेलौली कसो सुनिन्छ ब?
एकदम ठिकठाकै सुनिन्छ दाइ, बढिया सुनिन्छ भनौँ।
बढिया सुनिन्छ। गाैण्याभेट कसो लागन्छ ब?
एकदम बढिया लागन्छ दाइ, सबै बढिया लागेको कार्यक्रम लागन्छ भनौँ।
जे होस् कार्यक्रम ठिकठाकै लागिरहन्छ धेक्या।
हजुर, आफ्नो मौलिक भाषाहरू भन्ने कुरा धेरैहरू समेटिएका छन् तैमा धेक्या।
पक्का लगै। तम काम काज क्या रन्छौ ब?
उता के हुन् भने घरैमुनि बसी बसाइ हो।
बसी बसाइका अलावा केही काम त होलो ब, तसो केही जिम्मेदारी हो कि केही और काम गरन्छ कि?
हजुर, त्यही हो, जिम्मेदारी सिम्मेदारी खेती किसानी।
तसो भयाले त घोगा लाइसक्या हुना हो धेक्या तमले त?
हजुर, हजुर, लगभग गोड्डा हुन्ना र्यान भनौँ।
तै बिस्तरीतिर रोपाइँ हुन्छ ब नाइ?
रोपाइँ हुन्छ दाइ, रोपाइँ हुन्छ, लगभग लगभग चल्दैछ रोपाइँ, तयारी अवस्था छ भनौँ।
जे होस् रोपाइँको लै तयारी तयारी हुन्ना छ धेक्या।
हजुर, हजुर, लगभग एक दुई रोपाइँ होइरहेछन् भनौँ।
लौ, खुसी लाग्यो कार्यक्रममा आया पुइ। अब कोसेलो दिनु पड्यो, लौ सुरु गर पुइ।
लौ दाइ, सकिन्ना रे काफल छन्।
लौ पु लौ दिए संग्यौ।
लौ। बाटामा काफलकी डाली सो, बाटामा काफलकी डाली, डाली सुने चाइ धेरै खान्छु, सुने चाइ धेरै खान्छु। खान्छु सो माया दया चलाई बादी, सो माया दया चलाई बादी। बादी सो बिदाई धेरै जान्छु, सो बिदाई धेरै जान्छु। हजुर दाइ।
शंकरजी।
हजुर, हजुर।
लौ, बहुत बहुत धन्यवाद छ, निको गीत सुणाया पुइ। अब आउना दिनमा आस्या, अहिले छुट्टिनौ पुइ।
हजुर दाइ, नमस्कार।
लौ नमस्कार। यही बेला शंकरजी बिस्तरीबठे आइरहेथ्या, भागेश्वरका रूपाल बिस्तरीबठे कुरडीकानी जोड्यो र निको देउडा गीत सुणाइबर उन लगै निग्या। यो त ब्या हुने महिना लै हो धेक्या। भौतनका मा त आज ब्या लगै हुनो हो, काहीँ कन्यादान हुनो हो, काहीँ चेलबटा बर्यात हुनो हो धेक्या, काहीँ बर्यात सकबरे आज छाड्डी बारको दिन चौथीमी भन्नान ब तो लै हुनो हो धेक्या। जे होस्, हमरा सुदूरपश्चिमका यिन रीतिरिवाज, चालचलन, परम्परा हेद्द्यौ भण्या साँच्चीमा बहुत निका छन्, बहुत प्यारा छन्। हुनाइ त केही केही अन्धविश्वास लगै छन् हमरा यतिर धेक्या, कुरीति कुसंस्कार लगै छन् त। अब समाज शिक्षित बनिग्यो, बिस्तारै बिस्तारै सबै सबै शिक्षित बन्या त लगभग लगभग घट्टा छ। अब केही केही मात्र छ भण्या तो लगै बिस्तारै बिस्तारै घट्टे हो, क्याकि आधुनिक जमानाको समाज छ, शिक्षाको क्षेत्र अझै फराकिलो हुन्ना छ भण्या तै हिसाबले लगै तम हमरी भाषा संस्कृति जोगुनाकी लेखा लागि पड्ड्यो भन्ने हाम्रो आशा विश्वास हमले गरिरहेछ। यही बेला कोही संगी आइर्यान, मुइ उनलाई स्वागत गरिहाल्लौ हाँ। नमस्कार हजुर।
ओ दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्ला छौ संग्यौ? आइरहेथ्या, छुट्टिबर निग्या। तमाझी लगै प्रयास गर्या 9868795255 का बाटा। मदन भण्डारी चन्दनजीका देउडा गीत छन्। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 6 रोडी देवल भुइस्यौं उनरो घर हो। अच्याल दिल्ली भारत छन्। संस्कृतिकी बात गौण्या तेरा साथ भन्ने शीर्षक हालिबर देउडा गीत लेखिरहेछ। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई। संस्कृतिकी बात ल्यायौं धैपुइ मनमा गुण, कस्या भया देउ अमर भन्नौ रे लै सुण। दानव देउता रे दैत्य एकै बाउका चेला, उल्टी मती लागिबरे दानव दैत्य हेला। देउता आदित्यका चेला, दानव दनुका, दैत्य हन दितिका चेला, तिनै हन मनुका।
देउता रे दैत्यका बीच हुनी घमासान, युद्ध हुनो दिनादिन हुनी तानातान। देउतानका गुरु थिया बृहस्पति भन्ना, दानव रे दैत्यका गुरु शुक्राचार्य भन्ना। शुक्राचार्य ठुली ज्ञानी शिवजीको तप गर्यो, सञ्जीवनी मन्त्र पौनाइ ज्या हुन्थ्यो जप गर्यो। शिवजीलाई खुसी पाडी मन्त्र हत्या लियो, दानव मरन्या बेला जिउनो पाडिदियो। आब दैत्य बलवान भया मृत सञ्जीवनी, मरन्जाइ परान दिनो मन्त्र थियो पनि। देवतामा हलचल माची गया विष्णुधाम, सब देखी हरिले सोध्यो क्या पड्यो ब काम। समस्या बतायो जब बोल्नु लाग्या हरि, उपाय बताउनौ आब सुण ध्यान गरी। समुद्र मन्थन गर्या अमृत औन्या हो, तै खाई अमर होला पुइ शक्ति पाउन्या हो। एकलाई बसेकी नाइथी समुद्र मन्थन, देउता दैत्य सबै मिल्या हुन्या को हो काम। दैत्यसित कुरा गर समुद्र हिलाउला, आयाको अमृत आधा तम्पन खिलाउला। यो कुरा अमर हुन्या दैत्य गया मानी, समुद्र खोकडी लैग्या रसा तानी तानी। खोकडी लैगया जब विष आयो पहिला, आब क्या गरनु पड्यो दोधार ब भैला। तो विष फैलिन पस्यो गद्दो पस्यो हानी, अमृत आलो ब भणी लैग्या तानी तानी। शिवजीले तै विष हजुर कठमा राख्याको, नीलकण्ठ शिवजीको नाउँ तबै राख्याको। 14 रतन आयाका हुन मन्थनका बेला, अन्तमा आयाको अमृत आब पड्यो फेला। अमृत बाँडन्या बेला हरिले चाल गर्यो, देउताबठे बण्नौ भण्यो पुरानाइ पुराइ देउता भर्यो। दैत्यकी पुगेन आब सकी गयो भण्यो, दैत्यले विष्णुकी चाल तति पछा जाण्यो। अमृत पुगेन पुग्यो दैत्य दानवकी, देउताले खाइदियो पुरा दानवकी सकी। तबै देउता अमर भया दैत्य भया हेला, एक देउता एक राक्षस भया एकै बाउका चेला। दानवले गट्टा कर्म गर्यो पायो फल, अमर भया देउता हजुर खाई अमृत जल। इसी छ कहानी भाइयो फुर्सद भैरे लेख्या, परदेशी नौकरी भागी व्यस्त हुनौ धेक्या, परदेशी नौकरी भागी व्यस्त हुनौ धेक्या। बहुत बहुत धन्यवाद छ मदन भण्डारी चन्दनजीलाई, बहुत निका गीत लेखिरहेको थियो। उनीहरू घर बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 6 रोडीदेवल भुइस्यौँ हो। अच्याल दिल्लीका भारतका दिल्ली छन् उन। संस्कृतिकी बात गाउन्या तेरो साथ भन्ने उनले देउडा गीतको शीर्षक हाल्लाइ थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोही सँगै आइरहनु पुइ। नमस्कार हजुर।
हेलो।
हजुर, कहाँबठे को बोल्ला छौ संग्यौ?
हजुर, म भागेश्वर 1 सुकाली खेतबाट हर्कबहादुर ठकुराठी।
हर्कबहादुर ठकुराठी धेक्या?
हजुर।
निका छौ हर्कजी?
हजुर, ठिकै छु सर, घरतिर बसेको छु, बसाइ छ, खेतीपातीको काम गर्दा।
खेतीपातीको काम गर्नुहुन्छ धेक्या?
हजुर।
घोगा लाइसक्या हो त?
हजुर सर, सकिहाल्यो हजुर।
बल्ल आफ्नै थ्यापो कसै अर्का मागिबर लया तमले?
बल्ल आफ्नै छ सर।
विशेष गरिबर भागेश्वरतिर प्रत्येक परिवारमा बल्ल पाल्याएका हुनान् धेक्या?
हजुर सर।
पक्का लगै। अहिले क्याद्दा थ्या पुइ तम?
अहिले बसाइ छु सर।
बसिबर खाना बन्ना छ।
यो खाना बन्ना छ।
को पकाउनु अर्यान भयो?
हजुर, यो बोच्ची पकाउन छ हजुर।
पक्का लगे। के पक्का छ बुइ आज तमरा घर?
अब त्यो सर, आलु प्याजको साग र यो फुल्किया रोटी भएन।
फुल्किया भयो, आलु प्याजको साग भयो धेक्या?
हजुर।
लौ पुइ लौ, कार्यक्रममा आया बहुत खुसी लाग्यो। कोसेलो दिया पुइ यहाँ।
हजुर, हजुर, ल। ठिक गाउँ पुइ सर। नौलोमाथि मासु छैन, हिम्चोकी ठाउँ छैन, सोचौ मन यो जिन्दगी काहीँ पनि ठाउँ छैन। हेलो।
भण संग्यौ भण।
तति हो सर, र हजुरलाई नमस्कार छ। तति हो, आज फर्स्ट हो।
लौ लौ, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा थोक्कै बढ्ता कोसेलो लेबर आस्या भन्न उन्थाइ मै आइरथ्या कुरडीकानी जोड्यो रे। उनलगै धेक्या देउडा गीत सुणाइ पर्ने ग्या। बिरुवाराम लुहारजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनरो घर हो। उन विशालपुर माविका शिक्षक लै हुन। उनले शीर्षक हाल्लाइछ सोराडको असली परिचय भन्ने शीर्षक हालिबर देउडा गीत लेखिराइछ। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। पश्चिममा बैतडी जिल्ला तल्लो सोराड नाउँ, मेलौली भगवती जाँत देही भन्या गाउँ। टाढाबठे औन्या गद्दान सोराडको नाउँ सुणी, महारुद्र गाविस त्यो खलीगाडकी धुनी। शिवनाथ शिवनाथी धुरा शिवजीकी जाँत, सिलौटा जतरा खाने घट्ट खाने याँत। पञ्चेश्वरमाइ धामकुडी रे धुरा बेकी जाँत, भारत जन्या मुख्य बाटो धर्मघाट याँत। कुलाउँको बजार निको महाकाली तल, सोराडवासीका लेखा पवित्र छ जल। महाकाली नजिकै छ शर्माली बैतडी, तापनि ऐतिहासिक ठाउँ खलङ्गा रे गढी। गोरानीकी देगाडकी जाँतनीकी कफाडी, उदयदेव गाविस भन्त्या मेरा दिन लाडी। कोटीगाउँ रोकटा असुर विशालपुर गाविस, दुत्या गोरा होरी खेली संस्कृति जन बिर्स। कोटीगाउँका नजिकै छ सिम्दोगढा तीर्थ, गंगनानको मेला हुन्छ वाइँ गद्दान व्रत। गर्खानीको रोडी देउल हेद्द लायक ठाउँ छ, तिताबैका तलतिर रोडी भन्या गाउँ छ। दुत्यानीकी सलेनाकी वाइँ छ निको सेरो, काजबार संस्कृतिको आहा सोराड मेरो। धन्य हौ सोराडी हम निकोइ लेया मागी, तमलै कम जन गर्या नेताउ यै सोराडकी लागि, तमलै कम जन गर्या नेताउ यै सोराडका लागि। बहुत बहुत धन्यवाद छ बिरुवाराम लुहारजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोटीगाउँ बसन्तपुर लेक उनरो घर हो। उन विशालपुर माविका शिक्षक हुन। सोराडको असली परिचय विशेष गरिबर जो तल्लो सोराड यो क्षेत्र छ, तल्लो सोराड क्षेत्र धेक्या मेलौली नगरपालिका भ्यो, शिवनाथ भ्यो, पञ्चेश्वर गाउँपालिका, यही क्षेत्रभित्रका जुन हमरा धार्मिक कुराकानी, संस्कृतिका जुन सम्पदाहरू थ्या तनलाई समेटबर यहाँका पर्वहरू के हुनान, काजबार के हुनान भन्ने उनले धेक्या सबै समेटबर देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा लै आस्या देउडा गीत इसरी लेखबर पठुन्या रया भन्नु मै उनलाई। यही बेला आजि कोइ संगी आइर्यान, मै उनलाई स्वागत गरिहाल्लौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। को बोल्या, काँबठे?
म शिवनाथ 6 डाँडाकोटबठे वीरेन्द्र पार्की बोल्यो दादा।
निका छौ वीरेन्द्रजी?
निकाइ छु दादा, तम छौ निका?
हम लगै निकाइ छौँ, तमरो माया ममता छ। क्यारन्छौ ब कामकाज?
केही नाइ दादा, स्कुल पढ्डौ धेक्या।
स्कुल पढन्छौ। कतिमाइ पढन्छौ ब?
6 मा पढ्डौ दादा।
6 मा पढन्छौ धेक्या?
हजुर, हजुर।
पढाइ लेखाइ छाडबर मोबाइलै चलाउँछा भणो, खेल्लाइमा रहन्छा भणो, कसो हो ब यो?
नाइ दादा, मुइ त पढाइ लेखाइमा लै हल्का हल्का ध्यानै दिनौ भन्नु पर्यो।
तो हल्का हल्का नाइ रे झिक्कै दिनु पड्यो धेक्या, पुरै भारी भारी दिनु पड्यो धेक्या।
हजुर, हजुर।
उठी हल्का हल्का दिइहाले त उठी त पैथर बेकार होइजाली ब।
हजुर।
ऐल क्याद्दा थ्या पै वीरेन्द्रजी?
केही नाइ दादा, तमरै कार्यक्रम हुनबर बठिरहेछु धेक्या।
कार्यक्रम तमरो हमरो सबैको हो धेक्या।
हजुर, हजुर।
लौ पुइ लौ, कार्यक्रममा आया, कोसेलो दिया पुइ।
लौ पुइ दादा, मुइ गाउनौ हाँ। रंगी संगी जाए त गोरा एकली झानी है, सैना झल्को लाउन्या माया ऐल काँ हुनी है, ऐल काँ हुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, सपनीमा सँगै हुन्थ्या हात समाउनी है, विपनीमा बिउजी हेरी ऐल काँ हुनी है, ऐल काँ हुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, कलेजी कटाउन्या माया सम्झेर रुनी है, सैना झल्को लाउन्या माया ऐल काँ हुनी है, ऐल काँ हुनी है, सिरानीमा हात राखी आँसुले धुनी है, सिरानीमा हात राखी आँसुले धुनी है। हजुर दादा।
कलेजी कटुन्या माया ऐल काँ हुने धेक्या?
हजुर, हजुर।
यिन काँ छन् ब कलेजी कटुन्या माया?
काहीँ नाइ दादा, इति मन छन् रे।
भण्या पैथर तसै गाउँमा छन् धेक्या?
नाइ, नाइ, यही गाउँमा त क्या होइन, 10 मिनटको बाटो भन्नु पर्यो नि।
जे होस्, जहाँ भ्यालै छनाइ त छन्, कलेजो, मुटु, फोक्सो सबै कट्ट्या माया धेक्या?
हजुर, हजुर।
जिन्दगी काट्या माया खोज्नु पड्यो, यो कलेजो काट्या माया नाइ खोज्नु पड्यो धेक्या?
हजुर, हजुर।
ल पो ल, बहुत बहुत धन्यवाद छ। अब आउना दिनमा स्या, ऐल छुट्टिनौ पुइ।
ल पुइ दादा, नमस्कार।
ल पो नमस्कार। यी बेला हेरिथ्या वीरेन्द्रजी कुरडीकानी जोड्यो रे देउडा गीत उनलाई सुनाइ बन्नी ग्या। सुरज कोलीजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 रत्याल कोपरे उनरो घर हो। अच्याल भारत मुम्बई नासिक छन्, उहाँबठे देउडा गीत लेखिराइछ। काफल पक्या कला भया ऐसल पाकी राता, परदेशमा चार भाइ रक्षा गरे माता। कट्टा कट्टा पलुइ आउँछ गर्जलीकी गिठी, सिनपड्डा सिरान हाले मिर्दियाकी चिठी। सालका रुख मालको बेलो कसरी गया है, दाइको घरबार मेरो वनवास कसरी भया है। तीन भाइ बम्बई रनौ एक भाइ छ रत्याल, मेरो माया छाडी गई नाइ पायै पत्यार। दाल पाक्यो भात पन पाक्यो दुध गयो उमाल, सम्राइ लाग्या मन बुझायै ले लैजा रुमाल, सम्राइ लाग्या मन बुझायै ले लैजा रुमाल। बहुत बहुत धन्यवाद छ सुरज कोलीजीलाई। शिवनाथ गाउँपालिका 4 रत्याल कोपर्या घर हो। अच्याल भारत मुम्बई नासिक छन्, उहाँबठे देउडा गीत लेखिराइथ्यो। बहुत बहुत धन्यवाद छ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गर्या कार्यक्रम हो गाैण्याभेट धेक्या। गाैण्याभेटलाई बहुत माध्यमबठे सुन्ना छौ। पल्ला खण्ड मंगेशजी छन् धेक्या, भण्डर्यान कि एक देउडा गीत सुनाइहाल्लौ भण्डर्यान धेक्या। लौ पुइ संग्यौ, यही देउडा गीत सुण, हम थोडा बेरमा आउन्यौ, रेडियो छाडी काइँ जन गया।
परदेशी लाहुर्या म त बम्बई गई जान्या हौ मालो पात छुट्टी जनम थात।
परदेशी लाहुर्या म त बम्बई गई जान्या हौ मालो पात छुट्टी जनम थात।
मेरी मनकी पियारीलाई सँगै लैजान्या हौ मालो पात छुट्टी जनम थात।
मेरी मनकी पियारीलाई सँगै लैजान्या हौ मालो पात छुट्टी जनम थात।
सँगै लैजान्या हौ मालो पात छुट्टी जनम थात।
जानैन बिरान ठौर कहाँ पाक्या पाउँछ मालो पात छुट्टी जनम थात।
जानैन बिरान ठौर कहाँ पाक्या पाउँछ मालो पात छुट्टी जनम थात।
टर्दैन गरिबी कहिल्यै लङ्का पुग्या सुन्छ मालो पात छुट्टी जनम थात।
टर्दैन गरिबी कहिल्यै लङ्का पुग्या सुन्छ मालो पात छुट्टी जनम थात।
लङ्का पुग्या सुन्छ मालो पात छुट्टी जनम थात।
मालो पात पक्का लगै पुरानो देउडा गीत हो, सुण्या मन पडाया होला भन्ने हामीले आशा विश्वास गरिरहेछ। गीत बजाउन्जानी एक कुरो याद आयो धेक्या, मालोको पात भन्थ्या, यो मालका रुखमा मालोको दामणो लै भन्थ्यो धेक्या। तै पोलिबर लगै खान्थ्या, बहुत ठार बहुत किसिमले खान्थ्या, तैकी सोराइ लागि मुइलाई याद आयो धेक्या।
कसै कसैका गाउँ हुनान धेक्या, मालुको रुख हुनो, मालुको बेलो हुनो हो, मालुका दमडा लै हुनान धेक्या बहुत ठार। अब हमरतिर त तसोइ छ धेक्या। जे होस्, कुरडीकानी जोड्यौँ, बसाइमिन्जाको बेला छ। 9868795255 को बाटो होइबर तमले कार्यक्रममा आउनु पड्डे हुन्छ। मेलौली सुनचाँदी गहना पसलले प्रायोजन गरेका कार्यक्रम हो, सब्बै सब्बैलाई थाहा छ। एक बार सेवा गद्द्या मौका दिया भन्नौ रे। यही बेला कोही संगी आइरहन, मुइ उनलाई स्वागत गद्दौ। नमस्कार हजुर।
हेलो दादा, नमस्कार।
नमस्कार हजुर, नमस्कार। काँबठे को बोल्ला छौ?
भागेश्वर 1 बठे सुकालखेतबठे भगवती महरा बोल्ला रे दादा।
भगवती महरा धेक्या।
हजुर दादा।
निका छौ भगवतीजी?
निका छु दादा, तम सब निका, मेलौली मौजौ सब सबै निका?
हम निक्कै छौँ, टुकटुकना छौँ, तमरो माया छ, ममता छ। कामकाज क्यारन छौ ब तम?
कामकाज दादा, अत्यालै परीक्षा दिया दशका रे, घरैमनि बसी बसाइ छ।
भणापैतिर दशका परीक्षा दिइरैछ, आच्याल घरैमनि छ धेक्या।
हजुर दादा।
यो 2-3 महिना छुट्टी हुन्छ, घरैमनि हुनान त पनि कोही केही कोही केही सिक्कान, केही गद्द्या कसो गद्द्या भन्नाले तसो सोचिरहनान, केही सोचिरहेछौ ब तमले?
अब अच्याल त काम छ दाइ, रोपाइँ चल्लै छ, सिक्दु पड्डे हो।
पक्का लगै रोपाइँ छ, तस्याइ घोगा लाइसक्या कि नाइ तैतिर?
लाइसक्या दादा, हमले तमले लाइसक्या अब?
अब हमरा त एकै गडो हो हुनाले धेक्या, एकै गडामा हातैले लौला भणबर सोचिरैथ्या त तमला तमला भणबर होसिकेल हुने भएर तसो छ धेक्या।
हजुर दादा।
आपारे उइ दिन मंगेशजीलाई लायो हो, काहीँ बल्ल छन् त खोजिलास भणबर लायो हो त 5 दिन पैथर आया भन्छाउटी, तसरी त काहीँ हुने भयो धेक्या।
ए, यहाँ हमर लै थ्या पुइ दादा, बल्लुरी यहाँ आया।
मैले त भण्यो हो तसरी भागेश्वरसम्म पुग्या पै भण्यो हो रे, उन त जहाँ गया पूर्व भण्याले पश्चिम जानान धेक्या।
हजुर दादा।
लौ पुइ लौ, कार्यक्रममा आया, तैतिर कार्यक्रम गाैण्याभेट ठिकठाकै छ भन्नान कि लौ लौ तसोतसोइ छ भन्नान कि कसो भन्नान भयो?
यहाँ त ठिकै छ भन्नान दादा, सब कार्यक्रममा फोन अद्दा खुसी हुनाले लाग्दो कसैको नाइ, बिजी हुन्छ रे।
जे होस्, कार्यक्रम त ठिकठाकै छ, फोन मात्रै नाइ लाग्गो भन्नान धेक्या।
हजुर दादा।
लौ पुइ लौ, कार्यक्रममा आया, बहुत खुसी लाग्यो भगवतीजी। अब कोसेलो दियो पै हाँ।
ल पुइ दादा, सुनाउनु। छोयाले बिगड्ने हुन् कि टेलिफोनका तार, सर्वप्रथम सबजनालाई मेरो नमस्कार। सुन्दर सुदूरपश्चिम देउडा खेल खेलौँला, गौण्याभेटका दैलामा झल्कन रेलौँला। हरियाली डाँडापाखा हरियाली वन, रंगिली सेल्टुना मेरी प्रकृतिको धन। गौण्याभेटमा फोन लायालै भणन सब बिजी, फोन नलागेका दिन रैसी रानी भिजी। खेतकी इचली मुनि धान चरने मसी, गौण्याभेट आयो भणी भौतै हुनौ खुसी। गौण्याभेटको सधैँ दादा राखिराख्या नामना, जन्मदिनको दीपक दाइलाई छ शुभकामना। हजुर दादा, बेल फोन नलागेर हुए।
लौ, बहुत बहुत धन्यवाद छ, शुभकामनाकी लेखालै धन्यवाद छ, गीतकी लेखालै धन्यवाद छ धेक्या।
हजुर दादा।
अब आउना दिनमा स्या यो गौण्याभेटको बाटो वल्लो हो कि पल्लो भणबर तसो जन अलमलमा जन पड्या, सिधा स्या अब।
ल पुइ ल दादा रे, आइजाउँला।
लौ पुइ नमस्कार, भगवतीजी आइरैथ्या। कुरडीकानी जोड्यो रे देउडा गीत सुणाइबर उन लगै निग्या। अमर चन्दजीले देउडा गीत लेखिराइछ, डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुल कुनका घर हो, मै जन्म्याको जन्मभूमि स्वर्ग हैलै प्यारी भन्या शीर्षक हालिबर देउडा गीत लेखिराइछ। सुन्दर मेरो जन्मभूमि यो मेरो सुदूर, हुन्या छैन कैल पन मेरा गाउँ है दूर। सुन्दरताले भरिपूर्ण मेरो डडेलधुरा, जाण्याका केही कुरा लेखौ यै मनले पुरा। सुन्दर भौत डडेलधुरा किल्ला अमरगढी, खाइखेल्या हुर्क्याको ठाउँको माया लाग्दो बढी। मठ मन्दिर भौतै छन् बाबा भागेश्वर, पिलकोटाको नाउँ चलेको झिक्कै डागेश्वर। राजुल समैजी माता शक्तिशाली झिक्कै, सबैले जाण्याको होलो चर्चा पन निकै। गंगेश्वर उग्रतारा माता भगवती, उत्पत्ति भयाको रैछ उइल कठै सती। रानी वन इसै ठाउँ छन् खोला नाला घाम, जोगबुढामा नाउँ चल्याको परशुराम धाम। आआफ्नो परम्परा आफ्नोइ छ मान, भौतै छन् सुदूरमा चली अया नाम। याइँ छ कोट अजयमेरु मल्ल राजा माघी, शासन चलाउँथ्या आफ्नो नाउँ थ्यो उनरो त, शासन चलाउँथ्या आफ्नो नाउँ थ्यो उनरो नागी। शासन चलायो निको सबको गर्यो भलो, कति छ पवित्र आहा शुद्ध रकथलो।
मै जन्म्याको जन्मभूमि मखीलाई भलो छ, दुनियाँकी सहर बजार मुइ निको यै थलो छ। याइँ जन्म्याको याइँ हुर्क्याको याइँ हो म पढ्याको, याइँका ढुवा माटो खाए याइँ हो म बढ्याको। निको छ हमरो भाषा निको छ चलन, कसैलाई जन हौ कभै यै ठाउँकी जलन। मेरो भणी जन भण्या यो त धरतीमा हो, पहाडको ठण्ड पानी हावा झनै काँ हो। संस्कृति बचाउनु आफ्नी संस्कार सिकाउनु, जो गर्छ सुदूरको हेला उइलाई हो धेकाउनु। नानो लेख्या आज मैले झिक्कै अर्खा दिन, खुसी छु म पन आज भुलेको छ मन। बन्द गर्या लेख्या कलम भोल किलाई राखौ, शान्ति होइजाउ सुदूरभरि मकुल्यालाई भागौ, शान्ति होइजाउ सुदूरभरि मकुल्यालाई भागौ। अमरचन्दजीलाई बहुत बहुत धन्यवाद छ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुल कुनका घर हो। मै जन्म्याको जन्मभूमि स्वर्ग हैलै प्यारी भन्ने शीर्षक हालेबर बहुत निका गीत लेखिरहेको थियो। विशेष गरिबर डडेलधुरा जिल्लाका धेक्या धार्मिक स्थलनको उनले बहुत देउडा गीतका माध्यमबाट झल्काइरहेको थियो। पक्का लगै संग्यौ हमरी संस्कृतिलाई जोगी गई, हमरा संस्कृतिका धरोहरलाई जोगी ग्या। एक हमरी भाषा संस्कृतिमा धेक्या मान्सको लगाव मन लग्यालै यो एक बहाना होइग्यो भने साँच्चीकै गाैण्याभेटले प्रगति गरिरहेछ। भाषा संस्कृति जोगुनामा एक निको प्रयास थाल्लाइछ, जो सफल हुन हुनै जान्ना छ भन्ने हामीले विचार गरिरहेछ। अब तमले कसो विचार गरिरहेछ तो सल्लाह सुझावका मार्फत हमलाई तम भन्न सक्या हौ। यही बेला कोही सँगै आइरहन पुइ। नमस्कार हजुर।
रातभरि नदादा तमरी बोली, धन दादा तमरी बोली, बोली धन तमरी बास, धन तमरी बास। बल बल बाती बलै रहेछु, बल बल बाती बलै रहेछु, पान सुका कुनामा, पान सुका कुनामा। जैलै गरी सम्झनाउँछु, जैलै गरी सम्झनाउ, जनाउँछु रातदिन रुनामा, रातदिन रुनाइमा। राजै बस्याउची ढुङ्गे, राजै बस्याउची ढुङ्गे, ढुङ्गे पल्टन बस्या काग, पल्टन बस्या काग। दुखैमा जन्म्यौ हिजो, दुखैमा जन्म्यौ हिजो, हिजो दुखै मेरा बाग, दुखै मेरा बाग। घर मेरो लम्बा घेरी, यो घर छ मेरा लम्बा घेरी, घेरी यो पोखन्छौ कै बेला, पोखन्छौ कै बेला। रन्छ मदन कन्ता चाती, यो रन्छ मदन कन्ता चाती, छाती यो सम्झन्छौ जै बेला, यो सम्झन्छौ जै बेला। नदीकै किनारा बसी, नदीकै किनारा बसी, बसी यो लता दुपारी हो, यो लता दुपारी हो। नलाग बैना मेरा साथ, नलाग बैना मेरा साथ, साथ म त दोकारी हो, म त दोकारी हो।
हाल बुझोला पर्छ हाल हाल बुझोला पर्छ हाल हाल जो तेरी दुई बुइसीको जो तेरी दुई बुइसीको घर मेरो रजाइका जसो घर मेरो रजाइका जसो जसो कर्म दुई पैसीको जो कर्म दुई पैसीको हजारी फुलैको माला जो हजारी फुलैको माला माला जो हातको हातैको जो हातको हातैको मोखीले खाइ मेरी जो मोखीले खाइ मेरी जो जो दिल पनि रातै छ जो दिल पनि रातै छ। हजुर दाइ नमस्कार।
नमस्कार हजुर, मुखी त रातै छ। को बोल्ला छौ बो निको गीतका साथमा?
दाइ म अजयमेर न्यौलीबाट लक्ष्मी पन्त।
निका छौ लक्ष्मीजी?
हजुर दाइ निका छौँ, तुम सब निका?
हम लगै निकै छौँ। गीत सुण्या धेक्या, आजि सुणौँ आजि सुणौँ लागिरहेको थियो धेक्या।
हजुर दाइ सबै सकिया हो।
पक्का लगै। अब आउना दिनमा आजि आस्या कुरडीकानी जोड्ला, समय सकिगयो, बढी कुरडीकानी गर्दै धेक्या।
ल दाइ कोडी गाउँका साहब आएर त लक्ष्मण भाइलाई मेरो भगत सम्झिया छ भर्तिया।
ल बहुत बहुत धन्यवाद छ लक्ष्मण बिष्ट सदाबहारजीलाई, बहुत बहुत सम्झना छ भन्लाई थियो, बहुत बहुत धन्यवाद छ। अब म देउडा गीत वाचन गर्दौ। हाँ, सुन्दर साउदजीले देउडा गीत लेखिरहेछ। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 3 कुलाउँ डुङ्गरी उनीहरू घर हो। अच्यालको बसाइ दिल्ली गुडगाउँ छन्। दुई दिनकी जिन्दगी छ मायाका संसार, जोड बाउली पैतलो मिला खेल भाका अनुसार। पहाड पाइदलको बाटो हुला कि तिसानो, अलानो बोल्लो छ आजी फलानो रिसानो। मन्दिया ममता दिनो गुन्लया तिरान, माया भया मैना तेरो हात होइजाउ सिरान। मान्छेलाई पिरदा छैन न्याउलीलाई वन छैन, दुई दिन हाँसी बाँचौँ भण्या गरिब धन छैन। रमाउ त गोपिनी छैन खाउँ भण्या घी छैन, बुद्धिमा नलाग सँगै कामको जिउ छैन। कि जन्म राजाका घर कि हुन्जाइ मरिजाउँ, कि भक्तिका सागरमा मनुष्य तरिजाउँ। कि रहेछ दैवको लीला कि रहेछ गरनो, दुई दिनको जिन्दगीमा सुदैभ्यो झुरनो। भाङ खन्या भोटको राजा रानीलाई पान्छ र, मान्छे मर्या जिउ खरानी माया कहाँ जान्छ र। सर्क लग्या कालो बादल धरती हुन्या बस, आफै मरी स्वर्ग हेरौँ कसै नदेऊ दोष, आफै मरी स्वर्ग हेरौँ कसै नदेऊ दोष। बहुत बहुत धन्यवाद छ सुन्दर साउदजीलाई। बैतडी जिल्ला पञ्चेश्वर गाउँपालिका 3 कुलाउँ डुङ्गरी घर हो, अच्यालको बसाइ दिल्ली गुडगाउँ छ। बहुत बहुत धन्यवाद छ। तपेन्द्र सिंह धनाढ्यजीका देउडा गीत छन्। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 5 डोस्याराका सँगै हुन। जप जप सबै साथी सीताराम जप, यो संसारलाई तारिदिन्या उनै हन सब। यही कलीमा सबै ठुला दुई मात्रै छन् लाडी, यिन दुईलाई भुल्लु नाइ हो हे बुवा महतारी। दुई छन् तारण गद्या कली जुग आए, उनै हो हृदय राखो गङ्गा रे गाईलाई। दुई औरो छन् मनमा राख्दा सबै साथी सुण, वेद सात वाद सिकाउन्या ब्रह्मा और विष्णु। दुई और छन् अगापछा चलिरहन्या सँग, भाग्य सागर उज्यालो गद्या सूर्य और चन्द्र। संसारकी सृष्टि गद्या बस्याछन् शिखर, यिन दुईलाई नाइ भुल्लु हो गौरी रे शङ्कर। सुख कहिल्यै नपाइन्या दुखी मन रुन्छ, संसारमा दुई मात्रै छन् तेस्रो कहीँ हुन्छ। गीत म जान्दैन जान्नो जम्का थोडा थोडा, भगवानले रचिदियो दुईको मात्र जोडा। गोठ बैसी दिनोइ छ गरिब जिन्दगी, कि छन् अर्जुन मल्ल गात कुशल छ कि। गीतका पन्दुरा तम्रा सबका मनमा गया, बाँचिरया अमर भया भाग्यमानी भया। देउडाका हौसिया तम सिपालु गाउनाकी, खुबैका हौसिया रैछा पैतला लाउनाकी, खुबैका हौसिया रैछा पैतला लाउनाकी। बहुत।
बहुत बहुत धन्यवाद छ तपेन्द्र सिंह धनाढ्यजीलाई भौत निका देउडा गीतकी लेखा। दीपक दयालजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 1 रडमा घर हो, अच्याल भारत नासिक छन्। साली मेरी रुनी होली गंगाका किनार, मुइ त साली सोराइ लागि याद आई अनार। जोबनमा हाँसी खेली जिन्दगी चलायै, मुइ त साली परदेशमा एकली रमायै। जिन्दगी छ तेरा नाउँको सिन्दुर हालेर, परदेशमा सोराइ लागि तोइ साली सम्झेर। परदेश छ मेरो भाग, परदेश छ रनो, म घर नआउन्ज्यासम्म हाँसी खेली बस्नु। बिछोड लेख्याको रैछ सम्झेर के गर्नु, सोराइ लाग्या मेरी साली रोएर के गर्नु। आजभोल गाउँघरमा कै कसो होइरैछ, घर सुवा मै परदेश यो मन रोइरैछ, घर सुवा मै परदेश यो मन रोइरैछ। दीपक दयालजीलाई बहुत बहुत धन्यवाद छ। बैतडी जिल्ला मेलौली नगरपालिका 1 रडमा घर हो, अच्याल भारत नासिक छन्। उहाँबठे देउडा गीत लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। अक्कल बिष्टजीले देउडा गीत लेखिराइछ। बैतडी जिल्ला मेलौली नगरपालिका 1 चाप घर हो, अच्याल भारत नासिक छन्। झट्ट मै फर्की आउँलो नेपालका गेट, सुख दुःख गीत लेख्या सुण्या गाैण्याभेट। हाँगामा हुल्यासो बास्या हाँगी हुलु हुल, आउन पसिग्या काजबार मन रुलु टुल। अषाढ साउनका महिना कठै आम पाकन्ना, गाउँघरका साथीभाइ एकसित लागन्ना। रहडी जेठका न्याउली बासी रन्ना जान्ना, परानीको आधा भइग्यो गाउँकी सोराइ मान्ना। कोइ सुखमा कोइ दुःखमा यै दुनियाँ माझ, कसो लेखे यो भाग्यमा रुनु भयो आज। सोराइ लागि गाउँघरकी परायाका देश, जाँ गयालै प्यारो लाग्दो आफ्नै भाषा भेष। काटार्यौ दुःखका दिन जसेरी तसेरी, बग्याका छन् आँखा आँसु मन बुझाउँ कसरी। रैबार लैजाइदे पन काँचै मैना चढी, बालो उमेर था पाइन कठै दुःखमा पडी, बालो उमेर था पाइन कठै दुःखमा पडी। बहुत बहुत धन्यवाद छ अक्कल बिष्टजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 1 चाप घर, अच्याल भारत नासिक छन्। उहाँबठे देउडा गीत लेखिराइथ्यो, बहुत बहुत धन्यवाद छ। देउडा गीत आजि वाचन गद्दौ जीवन दत्त ओझाजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 7 ओजी गाउँ घर हो, अच्याल भारत नासिक छन्। वाइँ खाउँला ठण्ड पानी, वाइँ खाउँला भोज, झिक्कै लामो जिन्दगीमा केही भयै नसोच। मुटुमा सुवाको माया, फेसबुकमा फोटो, मनभरि चाहना झिक्कै जीवन चोला छोटो। घुमाउनौ सेटकी गाडी नासिकका रोड, साउले वचन लाउने बेला मनमा लाग्गो चोट। न्याउली बास्न्या घुइला रुख, भेरी बास्न्या अल्का, परदेशीका दुखी दिन गैला छन् कि झल्का, परदेशीका दुखी दिन गैला छन् कि झल्का। बहुत बहुत धन्यवाद छ जीवन दत्त ओझाजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 7 ओझा गाउँ घर, अच्याल भारत नासिक छन्। उहाँबठे देउडा गीत लेखिराइथ्यो। मनोज मल्लजीले देउडा गीत लेखिराइछ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुला घुडालेक उनीहरू घर हो। सुदूरकी भाषा छाडी बोल्लु पस्या हिन्दी, परदेशमा दुःख कष्ट पुइ गद्दान बिन्ती। देउपितर पुजिहल्या हुन्याइ रलो सुख, आपत्ति विपत्ति पड्या को बुझलो दुःख। देवताकी खिल्ली गरी मजाक गद्दान, देउपितर लग्या पछा तन तसाइ जनान। सोचिहाल बुझिहाल देवताका कुरा, मजाकमाइ जन लिया गरिहाल्या पुरा। गंगेश्वर भागेश्वर कुलका थाम हुन, हनुमान लक्ष्मण श्रीरामका बाण हुन, हनुमान लक्ष्मण रामका बाण हुन। मनोज मल्लजीलाई बहुत बहुत धन्यवाद छ। डडेलधुरा जिल्ला अजयमेरु गाउँपालिका 6 राजुला घुडाले घर हो, बहुत बहुत धन्यवाद छ। अब एकैजना संगीका देउडा गीत वाचन गद्दौँ, पुइ छुट्टिनौ धेक्या, देउडा गीत त भौत छन्, पुइ भोल वाचन गर्ला बाँकी। दिनेश विशीजीका देउडा गीत छन्। बैतडी जिल्ला मेलौली नगरपालिका 8 कोठी गाउँ गैरी घर हो, अच्याल मुम्बई नासिक छन्। बुढाबुढीका दोहोरी देउडा गीत लेखिराइछ। पल्ली बुढीले भनिराइछ, बेन्ना त इचल्या होइग्या रोपाइँकी आशा घर, खेत जोत्तो उसोइ छ बाँझ कैको माणौ भर। बुढाले भन्लाइ छ, घर है परदेश आयौं बनबसा भ्यो बासो, अड्म पड्म गरे सुवा खेत जन राखे बाँझो। बुढीले भन्लाइ छ, कैथाइ मै बल्ल मागौं कै खोजौं हल बौस्या, बाँझो जग्गा बनाइ खौला बाँझ तम घर स्या। तस्याइ बुढाले भन्लाइ छ, घर आउन्या मन लागन्छ कर्मभूमि छाडी, बाध्यताले बस्याको छु मेरी फुलकी बाडी। तस्याइ बुढीले भन्लाइ छ, दोस्रो लै जोती हाल्यो बाँझो रह्यो खेत, कैथाइ मै घोगालाई मागौं यही महिना जेठ। तस्याइ बुढाले भन्लाइ छ, खेत बाँझो जन राखे लाइ हाले घोगा, खाना खाइहाले मेरी सुवा गेदा जन राखे बोका। तस्याइ बुढीले भन्लाइ छ, आज भोल लागिरैछ मुइलाई चिन्ता खेतको, तमरा असराले बाँझ महिना बाइग्यो जेठको। रे छाड्डी बार बुढाले भन्लाइ छ, रेलको टिकट काटौ घर मै आउनाकी, अषाढ मै आइझाउलो रोपाइँ गद्दाकी, अषाढ मै आइझाउलो रोपाइँ गद्दाकी। बहुत बहुत धन्यवाद छ अक्कल बिष्टजीलाई। बैतडी जिल्ला मेलौली नगरपालिका 1 चाप घर हो उनीहरू। दिनेश विशीजीका देउडा गीत हुन्। बहुत बहुत धन्यवाद छ। मेलौली नगरपालिका 8 कोटी गाउँ गैरी घर हो, च्याल मुम्बई नासिक छन्। बुढाबुढीका दोहोरी देउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। आउना दिनमा आस्या आज देउडा गीत लेखी पठुना रिया। अब छुट्टी जान समय सकिएको भन्नाछन् पल्ला खण्डपट्टि। समय त ऐतरै सकिनो हो। अब आज बीबीसी वालाले कहाँ गया त धेक्या, समदेउडा गया कि माइत गया कि जाने काहीँ रोपाइँ गद्दा गया धेक्या, खेततिर जहाँ गया हुना त हिसाबले थोकै समय हामीले लियो। आज देउडा गीत त बहुत है बहुत छन् धेक्या, धो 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 यति वाचन गर्दै सकियो। अब बाँकी गीत भोल वाचन गर्ला। मेरा नाइ गर्यो भने पनि निराश उदास नाराज कोही जन भया हाँ। मेलौली सुनचाँदी गहना पसललाई बहुत बहुत धन्यवाद छ, प्रायोजन गरिरहेछ। एक बार सेवा गद्दे मौका सबै सबै दिया। तसै रेडियोलाई तमले जै माध्यमबठे, कार्यक्रम गाउनेभेटलाई जै माध्यमबठे, रेडियोको माध्यम, अनलाइन, हाम्रो पात्रो, युट्युब, फेसबुक लाइभ जहाँबठे तमले सुण्या तम सबैलाई एकमुष्ट धन्यवाद छ। तसै फोन गर्दै तम सबै सबैलाई धन्यवाद छ। फोन लगाया सँगै निराश उदास जन भया, गीत वाचन भया सँगैलाई धन्यवाद छ। बाँकी रहेका देउडा गीत हम आउना दिनमा वाचन गर्ला। गाउण्याभेट चालु होइरहेछ, सञ्चालन होइरहेछ, सबैका मनमा भइरहेछ। कमी कमजोरी आज लगै बहुत छन् हुन्ना धेक्या, के हुन् कसा हुन् तन तमले औँलेबर हमथाइ बडो भण्या आउना दिनमा अगाडि बढ्दा सजिलो होलो भन्नौ रे। तमरा सल्लाह सुझावको मैले अपेक्षा लै गरिराख्या रे। तमरो मेरो बोलेको रेडियोका माध्यमबठे बहुत माध्यमबठे देश प्रदेश पुगायो। तस्याइ देउडा गीत सुनाइबर सासोइ गर्‍यौ। पल्ला खण्डका सँगै मंगेशजीलाई बहुत बहुत धन्यवाद छ रे। अब भोलि यसै बेला आइजाउँलो भणबर एक निको देउडा गीत छाडबर मै दिपक राज दिर्घायुले छुट्टिनौ। नमस्कार।
डोली चढी तै त गई तेरा साइरका साथ, डोली चढी तै त